म्याग्दीमा यस वर्ष रु 33 करोड 46 लाख मूल्य बराबरको सुन्तला बिक्री भएको छ। सुन्तला म्याग्दीमा बिक्री हुने प्रमुख कृषि उपज हो। गत वर्षको तुलनामा यसपालि सुन्तला उत्पादन 24.70 प्रतिशतले वृद्धि भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। नयाँ बगैँचा विस्तार, अनुकूल मौसम र रोग किराको समस्या नियन्त्रण भएकोले सुन्तलाको उत्पादन बढेको हो। गत वर्ष 3600 मेट्रिक टन सुन्तला उत्पादन भएको म्याग्दीमा यो वर्ष 4781 मेट्रिक टन उत्पादन भएको छ। म्याग्दीका कृषकले यस वर्ष रु 33 करोड 46 लाख मूल्य बराबरको सुन्तला बिक्री गरेको कृषि ज्ञान केन्द्रका प्रमुख सञ्जीव बास्तोलाले बताउनुभयो।
यो वर्ष हाम्रो कुल 425 हेक्टरबाट सुन्तला उत्पादन भएको थियो र हाम्रो उत्पादकत्व मापन गर्दाखेरि प्रति हेक्टर 11.25 को दरले चाहिँ हामीले चाहिँ उत्पादकत्व हामीले चाहिँ दिन सफल भएका छौँ। यसरी हेर्दाखेरि करिब करिब 33 करोडको हाराहारीमा सुन्तला उत्पादन भएको छ र समग्र पछिल्लो समयमा म्याग्दीमा सुन्तला खेती विस्तार हुने क्रम चाहिँ बढ्दो छ। अब धेरै किसानहरूले चाहिँ अहिले आफ्नो चाहिँ बाँझिएका जग्गामा सुन्तला नै विस्तार गर्ने चाहिँ बढी रुचि राख्नु भएको छ र प्रदेश सरकार मार्फत चाहिँ हाम्रो चाहिँ कार्यक्रम पनि सुन्तलालाई बढी फोकस गर्ने कार्यक्रम नै रहेको छ। यस वर्ष चाहिँ कृषि ज्ञान केन्द्रमा चाहिँ हामीले बगैँचा सुदृढीकरणलाई, भइरहेको बगैँचालाई सुदृढीकरण गर्नको लागि करिब करिब 400 रोपनीको चाहिँ हामीले बगैँचा सुदृढीकरण कार्यक्रम चाहिँ सञ्चालन गर्दैछौँ भने 40 रोपनी बराबर चाहिँ हाम्रो नयाँ बगैँचा विस्तार गर्ने कार्यक्रम पनि रहेको छ। सम्भावनाको हिसाबमा चाहिँ म्याग्दी जिल्लामा विशेष गरी अब धेरै यहाँको भौगोलिक हिसाबमा 900 देखि अब 1200मा भन्ने चाहिँ हाम्रो सुन्तला चाहिँ राम्रो उत्पादन हुन्छ भन्दै गर्दा पनि पछिल्लो समयमा 1500-1600 मिटरसम्म पनि एकदम राम्रो सुन्तला उत्पादन भइरहेको अवस्था म्याग्दी जिल्लामा पनि धेरै ठाउँमा यस्ता सुन्तला पकेटहरू चाहिँ हामीले विस्तार गर्ने चाहिँ सक्ने चाहिँ क्षेत्रहरू चाहिँ रहेका छन्। पछिल्लो समयमा म्याग्दी जिल्लामा मात्रै नभएर अरू जिल्लाहरूमा पनि सुन्तला खेतीमा प्रमुख चुनौतीको रूपमा चाहिँ यो ग्रिनिङ रोग, जुन एउटा ब्याक्टेरियाबाट लाग्ने रोग चाहिँ छ, त्यसलाई व्यवस्थापन गर्न चाहिँ एउटा अलिकति चुनौती देखिएको छ। म्याग्दीमा पनि एक दुईवटा पकेट चाहिँ क्षेत्रहरूमा हामीले PCR परीक्षण गर्दाखेरि ग्रिनिङ स्याम्पल चाहिँ पोजिटिभ देखेका छौँ र यसलाई हामीले चाहिँ अब बेलैमा चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने एउटा चाहिँ चुनौती हामीमा छ भने अरू त्यस्तो ठुलो समस्या चाहिँ सुन्तलामा देखिएको छैन।
सरदर प्रति किलो रु 70 का दरले सुन्तला बिक्री भएको छ। यस वर्ष प्रति हेक्टर 11.25 मेट्रिक टनका दरले सुन्तला उत्पादन भएको छ। गत वर्ष प्रति हेक्टर 8.6 मेट्रिक टनका दरले सुन्तला उत्पादन भएको थियो। जिल्लाभर 810 हेक्टर क्षेत्रफलमा सुन्तला खेती भएकोमा 425 हेक्टरमा फल लाग्ने गरेको कृषि ज्ञान केन्द्रको तथ्याङ्कमा छ। गत वर्ष रु 24 करोड मूल्य बराबरको सुन्तला बिक्री भएको थियो। कृषि ज्ञान केन्द्रका प्राविधिकहरूले क्रप कटिङ विधिबाट सुन्तलाको उत्पादनको अवस्थाको बारेमा उत्पादनको अवस्था पहिचान गरेका हुन्। राखु, मरेक, सुर्केमेला, बरन्जा, भेडाबारी, अर्मन, रुन्मा, बिम, ओखरबोट, ताकम, घतान, पिप्ले, भगवती, बेग, दोबा, दोसल्ले, घार, भुरुङ, तातोपानी, दाना र नारन्याङमा 200 भन्दा बढी सुन्तला बगैँचा छन्। जिल्ला सदरमुकाम बेनीका साथै राजधानी काठमाडौँ, पोखरा, मुगलिन लगायतका बजारमा सुन्तला बिक्री हुने गरेको छ। यातायात सुविधा भएकोले व्यापारी सुन्तला किन्न गाडी लिएर बगैँचामै आउने गरेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, कृषि ज्ञान केन्द्र र स्थानीय तहको कृषि शाखाले सुन्तलाका बिरुवा वितरण, प्राविधिक तालिम, बगैँचा व्यवस्थापन, साना सिँचाइ र बजारीकरणमा सहयोग गर्दै आएका छन्। यस वर्ष 400 रोपनीमा सुन्तला बगैँचा सुदृढीकरण कार्यक्रम सञ्चालन र थप 40 रोपनीमा खेती विस्तार गर्ने कार्यक्रम रहेको कृषि ज्ञान केन्द्रले जनाएको छ।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।
म्याग्दीमा यस वर्ष रु 33 करोड 46 लाख मूल्य बराबरको सुन्तला बिक्री भएको छ। सुन्तला म्याग्दीमा बिक्री हुने प्रमुख कृषि उपज हो। गत वर्षको तुलनामा यसपालि सुन्तला उत्पादन 24.70 प्रतिशतले वृद्धि भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। नयाँ बगैँचा विस्तार, अनुकूल मौसम र रोग किराको समस्या नियन्त्रण भएकोले सुन्तलाको उत्पादन बढेको हो। गत वर्ष 3600 मेट्रिक टन सुन्तला उत्पादन भएको म्याग्दीमा यो वर्ष 4781 मेट्रिक टन उत्पादन भएको छ। म्याग्दीका कृषकले यस वर्ष रु 33 करोड 46 लाख मूल्य बराबरको सुन्तला बिक्री गरेको कृषि ज्ञान केन्द्रका प्रमुख सञ्जीव बास्तोलाले बताउनुभयो।
यो वर्ष हाम्रो कुल 425 हेक्टरबाट सुन्तला उत्पादन भएको थियो र हाम्रो उत्पादकत्व मापन गर्दाखेरि प्रति हेक्टर 11.25 को दरले चाहिँ हामीले चाहिँ उत्पादकत्व हामीले चाहिँ दिन सफल भएका छौँ। यसरी हेर्दाखेरि करिब करिब 33 करोडको हाराहारीमा सुन्तला उत्पादन भएको छ र समग्र पछिल्लो समयमा म्याग्दीमा सुन्तला खेती विस्तार हुने क्रम चाहिँ बढ्दो छ। अब धेरै किसानहरूले चाहिँ अहिले आफ्नो चाहिँ बाँझिएका जग्गामा सुन्तला नै विस्तार गर्ने चाहिँ बढी रुचि राख्नु भएको छ र प्रदेश सरकार मार्फत चाहिँ हाम्रो चाहिँ कार्यक्रम पनि सुन्तलालाई बढी फोकस गर्ने कार्यक्रम नै रहेको छ। यस वर्ष चाहिँ कृषि ज्ञान केन्द्रमा चाहिँ हामीले बगैँचा सुदृढीकरणलाई, भइरहेको बगैँचालाई सुदृढीकरण गर्नको लागि करिब करिब 400 रोपनीको चाहिँ हामीले बगैँचा सुदृढीकरण कार्यक्रम चाहिँ सञ्चालन गर्दैछौँ भने 40 रोपनी बराबर चाहिँ हाम्रो नयाँ बगैँचा विस्तार गर्ने कार्यक्रम पनि रहेको छ। सम्भावनाको हिसाबमा चाहिँ म्याग्दी जिल्लामा विशेष गरी अब धेरै यहाँको भौगोलिक हिसाबमा 900देखि अब 1200मा चाहिँ हाम्रो सुन्तला चाहिँ राम्रो उत्पादन हुन्छ भन्दै गर्दा पनि पछिल्लो समयमा 1500-1600 मिटरसम्म पनि एकदम राम्रो सुन्तला उत्पादन भइरहेको अवस्था म्याग्दी जिल्लामा पनि धेरै ठाउँमा यस्ता सुन्तला पकेटहरू चाहिँ हामीले विस्तार गर्ने चाहिँ सक्ने चाहिँ क्षेत्रहरू चाहिँ रहेका छन्। पछिल्लो समयमा म्याग्दी जिल्लामा मात्रै नभएर अरू जिल्लाहरूमा पनि सुन्तला खेतीमा प्रमुख चुनौतीको रूपमा चाहिँ यो ग्रिनिङ रोग, जुन एउटा ब्याक्टेरियाबाट लाग्ने रोग चाहिँ छ, त्यसलाई व्यवस्थापन गर्न चाहिँ एउटा अलिकति चुनौती देखिएको छ। म्याग्दीमा पनि एक दुईवटा पकेट चाहिँ क्षेत्रहरूमा हामीले PCR परीक्षण गर्दाखेरि ग्रिनिङ स्याम्पल चाहिँ पोजिटिभ देखेका छौँ र यसलाई हामीले चाहिँ अब बेलैमा चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने एउटा चाहिँ चुनौती हामीमा छ भने अरू त्यस्तो ठुलो समस्या चाहिँ सुन्तलामा देखिएको छैन।
सरदर प्रति किलो रु 70 का दरले सुन्तला बिक्री भएको छ। यस वर्ष प्रति हेक्टर 11.25 मेट्रिक टनका दरले सुन्तला उत्पादन भएको छ। गत वर्ष प्रति हेक्टर 8.6 मेट्रिक टनका दरले सुन्तला उत्पादन भएको थियो। जिल्लाभर 810 हेक्टर क्षेत्रफलमा सुन्तला खेती भएकोमा 425 हेक्टरमा फल लाग्ने गरेको कृषि ज्ञान केन्द्रको तथ्याङ्कमा छ। गत वर्ष रु 24 करोड मूल्य बराबरको सुन्तला बिक्री भएको थियो। कृषि ज्ञान केन्द्रका प्राविधिकहरूले क्रप कटिङ विधिबाट सुन्तलाको उत्पादनको अवस्थाको बारेमा उत्पादनको अवस्था पहिचान गरेका हुन्। राखु, मरेक, सुर्केमेला, बरन्जा, भेडाबारी, अर्मन, रुन्मा, बिम, ओखरबोट, ताकम, घतान, पिप्ले, भगवती, बेग, दोबा, दोसल्ले, घार, भुरुङ, तातोपानी, दाना र नारन्याङमा 200 भन्दा बढी सुन्तला बगैँचा छन्। जिल्ला सदरमुकाम बेनीका साथै राजधानी काठमाडौँ, पोखरा, मुगलिन लगायतका बजारमा सुन्तला बिक्री हुने गरेको छ। यातायात सुविधा भएकोले व्यापारी सुन्तला किन्न गाडी लिएर बगैँचामै आउने गरेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, कृषि ज्ञान केन्द्र र स्थानीय तहको कृषि शाखाले सुन्तलाका बिरुवा वितरण, प्राविधिक तालिम, बगैँचा व्यवस्थापन, साना सिँचाइ र बजारीकरणमा सहयोग गर्दै आएका छन्। यस वर्ष 400 रोपनीमा सुन्तला बगैँचा सुदृढीकरण कार्यक्रम सञ्चालन र थप 40 रोपनीमा खेती विस्तार गर्ने कार्यक्रम रहेको कृषि ज्ञान केन्द्रले जनाएको छ।
दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।